उनी मर्मत कलामा माहिर छन्। अर्काको आरनमा आफ्नो औजार अर्जाप्ने कुरा राजनीतिमा करिब असम्भव ठानिन्छ, तर उनी यसको सम्भावना हेरिरहन्छन्। आफ्नो आरनमा आगो नबलेको दिन उनी अर्काको आरनको धुवाले आफ्नो औजार तिखार्न सक्छन्। उनी उदण्ड परीक्षण गर्न सक्छन्। अरूको कल्पभन्दा अगाडि बढ्छन् र एक जिउँदो जाग्दो बिम्ब बनाउँछन्। त्यसैलाई पाउने पागलपूर्ण प्रयत्न गर्छन्। असाध्यै मिलाइएका समीकरणहरूले जवाफ उनले चाहेको जस्तै उत्पादन गर्छ। यस्तोमा फेल हुनु सामान्य हो। उनी जहाज पल्टाउँछन् र फेरि डुङ्गा चढेरै भए पनि यात्रा जारी राख्छन्। जित्न हिँड्नुपर्छ उनलाई थाहा छ। उनी प्रत्येक पललाई अर्थपूर्ण बनाउन जान्दछन्। कर्मले सपनालाई भट्ट्याउने हो। उनी कर्मद्वारा निर्देशित र इच्छाद्वारा सञ्चित छन्। उनका लागि परिणाम दोस्रो कुरा भएकाले सायद उनलाई निद्रा नपर्ने हुँदैन। उनी अर्थात् प्रचण्ड। उनी बदमास हुन्। उनी योजनामा मानिसको टाउकोमा काउसो हाल्छन्। त्यो काउसोले मानिसलाई मुक्त हुने रहर हाल्छ र मृत्यु जित्न सिकाउँछ। उनी मृत्यु जितेका र जित्नेहरूका केन्द्र हुन्। लटपटिने र चिन्ताले टाँसिने बानी उनलाई सायदै मन पर्दैन, नत्र पहिलोबाट दोस्रो तेस्रो हुँदा उनलाई सन्यासको अवस्था थियो। हिसाब मिलाउनै नसकिने माओवादी समीकरण उनी बाबुरामलाई सुम्पिँदा हुन् र राष्ट्रपति खाँदा हुन्, तर उनी जितिनुलाई जीवन देख्छन्। जति बाँच्नु छ सपनामा बाँच्न र त्यसलाई भेट्याउन तागत लगाउँछन्। यो नै सार्थक जीवनको कडी हो। पुष्पकमल दाहालबाट प्रचण्ड हुनुको यो नै एक सूत्र हो। उनी विरक्तताले सिद्धिँदैनन्, आरोपले गल्दैनन्, बस अभियान बनाउन खोज्छन् र बन्छन् पनि। अभियानमा आफू हुनु हुँदैन भनेर भन्नु राजनीतिको दाउपेचमा मस्तिष्क फेल भएकाहरूको आरोप हो। चाणक्यको गणितमा मार्क्सको उद्देश्य मिलाएपछि जनवादको वरिपरि केन्द्रित हुन सक्ने उपलब्धिलाई जनपक्षीय बनाउन खोज्नु बाबुरामको हावादारी बुद्धिमत्ताभन्दा उत्तम कुरा हो। यसो हुँदा नै सगरमाथाको देशमा कम्युनिस्ट आन्दोलन जीवित छ। किताबका पुरेतले व्यवहारबाट विचारलाई अलग गरेर मार्क्सवादको फुलबारीलाई सहाराको चौर जस्तो बनाइरहँदा उनी सहारालाई बङ्गालको खाडी छेउ उभ्याउन खोज्छन्। कतिमा असफल हुन्छन् तर सहारामा परेको प्रत्येक थोपा पानीमा यिनको उत्तिकै करामत बढी छ। वायुलाई बाटो बिगार्ने बानी लगाइयो भने बङ्गाल सहारामा पुग्छ। उनी बानीको हानिमा विरक्त नमानी उभिन्छन् र भन्छन्, संसार कति बदलियो अलग कुरा हो, प्रयत्न गरियो कि गरिएन त्यो प्रमुख कुरा हो। उनी पहाड खन्ने मूर्ख बुढोको ड्युटीलाई जीवनमा आत्मसात गरेर परिवर्तनका कहानीहरूको पुस्तान्तरणमा हिस्सेदारी खोज्छन्। आत्मीयसँगको सम्बन्ध विच्छेदन कम्युनिस्ट आन्दोलनको मूल रोग हो। उनी यसका लागि तयार छन्। छोडिने छोडेर जोडिने जोड्छन् खोज्छन्। सानो झुन्डको सरदार हुनुमा उनलाई विश्वास छैन। उनी परालसहितको धान नै भकारीमा हाल्न सक्छन्। राजनीति आगो हो, जसले जतिको चिजलाई सबैभन्दा पहिला टिप्छ भन्ने उनलाई थाहा छ। पराल धान बनेको दिन जितिने छ, तर उनी खेती भित्राउन छोड्दैनन्। यसकारण पीडाका बीचमा उनी सम्भावना देख्छन्। विभाजनसँग एकताको प्रसङ्ग जोडिरहन सक्नु एक जब्बर कला हो भने यो उनीसँग छ। कहिलेकाहीँ अनुमान विपरीत हारिन्छ। उनी हारको समीक्षामा खर्चालु बन्दैनन्, धुलो टकटकाएर गम्भीर बनेर ओठ सुकाउँदैनन्। यसो गरेको भए यो आन्दोलन असम्भवको सम्भावनाको गणित खोजेर विप्लवको बाटो जान्थ्यो, अथवा सकिएन वा सकिँदैन भनेको भए बाबुरामको विचार उभिन्थ्यो। यो दायाँ पनि छैन, बायाँ पनि होइन। क्रान्तिकारी मध्यतामा उनी किरणको घिर्साइ होइन, चेको उफ्राइ मन पराउँछन्। यसकारण आन्दोलनका थुप्रै जन र असियारले छोड्दा पनि उनीसँग आन्दोलन छ र यसको अर्थपूर्ण गति र उपस्थिति छ। उनीसँग मन छ र मन हुनुको नाताले संवेग र आवेश दुवै छ। अरूले यसलाई अभिनय नै ठान्नुन्, तर आँसु त्यत्तिकै आउँदैन। उनी आक्रोशको बीचमा गलत हाँसो उठाउन सक्छन्। यसको अर्थ जीवनमा उनी टाउको कम मुटु ज्यादा प्रयोग गर्छन्। राजनीतिमा भने उनी फरक छन्। उनी मुटुलाई कम स्थान र मस्तिष्कलाई अलि बढी अधिक उपयोग गर्छन्। त्यसकारण नै निजी जीवनमा परिवारको प्रभावमा उनी पर्छन्। कहिलेकाहीँ आन्दोलन भित्रकै आत्मीय आफन्त समेतको दुरुपयोग गर्छन्। उनकै यसमा पनि चित्त बुझाउँदैनन्। उनी ठान्छन् बहर दुहिएर दुध आउँदैन, मान्छे जे छ त्यो देखिन्छ, त्यसमा पीडाभेदको कुनै स्थान छैन। फरक यति हो, मानिसहरूका बारेको ज्ञान प्रयोग हो। प्रयोगबाट ज्ञान जन्मिन्छ र उसको कमजोरीहरूको मर्मत तालिका बन्छ। उनी मर्मत कलामा माहिर छन्। अर्काको आहारमा आफ्नो औजार अर्जाप्ने कुरा राजनीतिमा करिब असम्भव ठानिन्छ, तर उनी यसको सम्भावना हेरिरहन्छन्। आफ्नो आहारमा आगो नबलेको दिन उनी अर्काको आहारको धुवाँले आफ्नो औजार तिखार्न सक्छन्। त्यसकारण उनी सबै दल र बलमा छन्। उनको बारेमा धारणा बनाएर अरू बहुमत र अल्पमतमा पर्छन्, तर उनी हार्दैनन्। बाजी नराखिएको खेलमा अर्कैको अखाडामा जसले जितेर जो हारे पनि प्रचण्डले त्यसलाई जित बनाउँछन्। यो कला छ, यसकारण प्रचण्ड छन्। जहाँबाट सम्भावना सिद्धिएको देखिन्छ उनी त्यहाँबाट यसको प्रस्थान बिन्दु खोज्छन् र विजयको यात्रामा निस्किन्छन्। यो राजनीति हो। वर्ग पक्षधरताको यो अजीबपन कहीँ छ भने सगरमाथाको देशमा प्रचण्डसँग छ। यो नै माओवादी आन्दोलनको गौरव हो। एउटा परीक्षणको असफलताले पनि उनी आत्तिँदैनन्। उनी ठान्छन् प्रयोगको निरन्तरताले विज्ञान निखारिन्छ र आविष्कारको प्राप्ति हुन्छ। महान सफलताका लागि महान धक्का बेहोर्नै पर्छ। गुरुहरूले त्यसै महाविपत्तिको सामना सुनाएका होइनन्। उनी फेरि प्रयोग र फेरि सामनाको सिद्धान्त जान्छन्। उनलाई अगाडि पछाडि दायाँ बायाँ तल र माथि थाहा छ। उनी यसैकै बीचबाट रातो झन्डाको अस्तित्व खोज्छन्। मार्क्सवादका चुनौती र उत्तेजना न बिर्सन्छन्, विसर्जन यो दुवैले सामना गर्दैनन्। यसले त पल प्रतिपलको जवाब दिन्छ र दिनुपर्छ। यही प्रयत्नमै नेपालको मार्क्सवाद छ। केही असफलताले यसलाई झन बलियोसँग निखारेको भन्ने बलियो जब्बर तर्क उनीसँग छ। खेल नखेल्नु, खेलेपछि नियममा छिर्नु उनको सिद्धान्त हो। उनी जहाँ कमजोर ठानेर अरूले दुरुपयोग गर्न खोज्छन्, प्रचण्डले तिनैलाई प्रयोग गर्छन्। अरूको खेलेर उनी जित्छन् र यसकारण नै उनी सदैव सम्भावित प्रधानमन्त्रीका ताबेदार बन्छन्। घर छोडेर हिँड्नेहरूको भागमा प्रचण्ड गर्मी र भोकको घेरा बनाउँछन्। घर छोडेकाहरूले केही माइल हिँडेपछि घर सम्झेर फर्कन्छन्। उनी फर्काइलाई भव्य बनाउँछन् र एउटै पार्टीको पटक पटक नाम फेरेर अध्यक्ष बन्छन्। अरू बहसमा तर प्रचण्ड सर्वसम्मत बन्न नपाउँदा अरूको दिमागमा काउसो फुर्नुपर्ने साधेको र परिणति उनको राजनीतिक कलाको श्रेष्ठता हो।